रातै रहेछ, यस्तो रातै रहेछ पुरै। खाऊ खाऊ नानी पनि ल, यसको चाहिँ स्वादै फरक हुँदो रहेछ नि। दामी पानी डेन्जर पऱ्यो बाबा। हुनुहुन्छ सुस्मिता मिस, टिप्नु है झोला कि झोला।
मऱ्यो
आमामा फाइनली आइपुग्यो घरमा। ल साथीहरू, हाम्रो चाहिँ यहाँ आज आलु बाख्रा भन्छ, मलाई चाहिँ आलु मात्र आउँछ मुखमा, त्यो चाहिँ के अरे आल्चा, आल्चा खाइरहेको छौँ हामी चाहिँ।
आल्चा आल्चा
देख्न सक्नुहुन्छ यत्रो बोर्डमा कत्रो फलेको हेर्नु, बोर्ड चाहिँ यत्रो छ है, फल्न चाहिँ डेन्जर फल्ने क्या, खानु पनि डेन्जर खायो।
बाबा नसक्दैन।
हेर्न सक्नुहुन्छ मिसले मजा टिप्दै हुनुहुन्छ, सम्झिले फसाइ खाइरहनु भएको छ यार। सो हामी पनि टिप्दिउँ होइन, बोटमै आएर चाहिँ लोकल अर्ग्यानिक।
डेन्जर काँडा भन्दैछ नि, अर्ग्यानिक
हजुर हजुर,
निगाडे।
के भयो फुपू? धन्नै नसर्केको मलाई, त्यो पुरै पाके पाके गुलियो गुलियो चाहिँ टिप्नुपर्ने छ। रालो रालो बोकेर।
कहिले यो बुढा अलि त्यस्तै भयो।
महाभारत गाउँपालिका वार्ड नम्बर 4 है गाइस। यो चाहिँ आमामामा आरुको बोर्ड हेर्नु न यहाँ, आरु आरु के भन्छ आरु रे फेरि आलुचा डेन्जर फलिरहेको यार।
आल्चा
आमामामा ल तपाईँहरू पनि खान आउन सक्नुहुनेछ, देख्नु न हेर्नु न यहाँ यार, आमामा देख्न सक्नुहुनेछ।
आरू रे डोकोको डोको
के हो यो? हे तेरिका कसले खानु बाबा यसलाई?
कसले खानु बाबा नसक्ने भयो
यता नानीहरूले खाँदै रहेछ, यता नानी छ, यता बाबु छ।
अझै पनि।
ओ पुग्छ पुग्छ, डोकोमा एक डोको छ यहाँ। आमामा ल रुखमा सम्धीहरू हुनुहुन्छ टिप्दै। ऊ मिस ओइ ए
काँडा छिरेसम्म दिएर हातमा हेर्नु,
हो
डेन्जर काँडा हुने
आमामा खाइदिर साथीले खाइदिर।
बाबा।
नानी मिठो छ, मिठो छ? कतिवटा खायो तिमीले?
काँडा आउनु रहेछ है फुपू यहाँ त
खायो 20-25वटा खायो? पेटै कत्रो भएछ।
राम्रो घोच्यो मलाई त, यति लामो काँडा बस्यो।
कतिवटा खायो भान्जोले? पेटै फुली गरेर खाएछ बाबुले त यार, भान्जोले त।
धेर नखा कान्छ, मासी भएर चट होला फेरि
हाम्रो सामने मामा टिप्दै हुनुहुन्छ यार। फल्नु पनि यस्तो फल्ने यार, कसरी फलेको यो है? यहाँ हेर्नु न, यहाँ झुप्पा, ए झुप्पा हेर्नु न यार, के हो कत्रो यार बुढेर बसिरहेको त यार।
बाबा।
अहिले निकालेर छोडिदिउ न।
आक्रमण गरिदिरह बोर्डले।
ओ लड्यो लड्यो लड्यो, ए घोप्ट्याउँछ अहिले, खोइ खोइ बुनु खोइ घोप्ट्याइदिन्छ अहिले चाहिँ। अहिले घोप्ट्याइदियो भने तनाव हुन्छ यार, बारीभरि हुन्छ, माटै माटो हुन्छ, धुनुपर्छ।
बारी भयो
हाल ल, हाल्नुहोस् हाल्नुहोस् बाबु नानी ल ल।
कालो त याद,
के भयो सम्झि निस्केन? आमा
कालो त याद।
आरु के भन्छ, मलाई त आरु मात्रै आउँछ भने।
आलुचा
आलुचा आलुचा डेन्जर फल्ने यार, के यार आलुचा।
आलुचा।
आलु बाख्रा भनेको चाहिँ अर्कै हो, त्यो बेसीमा हुने चाहिँ, त्यो चाहिँ एकदम टर्रो टर्रो पुरै अमिलो हुन्छ त्यो चाहिँ।
त्यो त टर्रो न टर्रो
यो चाहिँ लास्टै गुलियो हुँदो रहेछ।
अघिल्लो कस्तो जानु
यो यार यस्तो त यार
केटाहरूको पेट फुट्नु लागेको के विधि खा
डेन्जर खाने रहेछ साथीहरूले, पेट नै फुल्न लागिसक्यो।
साथीहरूले सेलरोटी चल्यो
छेरपोट चल्यो भने चाहिँ जिम्मेवारी कोही छैन है साथीहरू।
है, होला है।
भान्जौ स्कुल गएर हो?
हजुर
आरु त डेन्जर रहेछ है भान्जो,
आरू मात्रै आलुचा
कस्तो आरु मात्रै आउँछ यार मुखमा। आलु चा तिमीले चाहिँ टिप्न सक्दैन?
आलु
खस्यो न।
खाऊ त ल। डेन्जर खाँदो रहेछ मान्छेले ल। दामी छ दामी। होइन होला, के भन्नुभयो फुपूले त्यस्तो? अनि आमासँग नबसेर कहाँ बाउसँग बस्छ? म पनि टिम जानु पऱ्यो यार।
गोड भाँचिएला यार।
यो नानीहरूले घोप्टा दिन्छ है अहिले यसलाई। टन्नै भएछ, डोको एक डोकै भयो।
यो त नुन खोर्सानीमा यस्तो अलिक काँच काँच खालको चाहिँ टक टक चोप्दै प्रभावमा दामी हुन्छ है।
हो हेलो लिनु टोक्रोमै
नुन खोर्सानीमा दामी हुन्छ नि यो, चट्ट पिरो बनाउनु नुन खोर्सानी टक्क सोध्नु।
टिपौँ यहाँ। भान्जा यहाँ टिप त आऊ। यहाँ टिप त जाऊ। टिप तिम्रो ठुल्ठुलो खाएछ है
यसो जम जम मोल्ने, मार्चा सर्लक्क छर्ने।
उसमा। एक डोकै भएछ ल टिपेको नि। ए पिठो भिज्छ यार।
पानी आँदैन।
ल खाऊ खाऊ नानी पनि ल खानु त लु उहाँ हेर ल। भन्छौ ऊ कति मिठो छ है, मिठो छ है। ल यसको चाहिँ स्वादै फरक हुँदो रहेछ नि। दामी भएको छैन, भइसक्यो। हालो ल हालो ल, डोकोबाट निकालेर हाल भयो, पुग्यो। बारीतिर त कसले टिप्नु जाने है? हम छ बारीमा।
अहिले म तिमी जान्छु।
त्यो पानीले भिजेर खतम भइसक्यो।
अहिले पानी छोडेपछि
पानी रोकेपछि चाहिँ टिप्नु जानुपर्छ यार। पानी डेन्जर पऱ्यो बाबा। भिज्दिरा भिज्दिरा भिज्यो। फाइनली आइपुग्यो घरमा। भिज्यो
यादै छैन मलाई।
बाबा, पानी पर्दिरा
पुरै।
पुरै भिजो भइरहेछ बाबा।